करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा अपराधं विहितमविहितं वा सर्वमेतच्छमस्व। जय जय करुणाब्धे श्रीमहादेव शम्भो। श्री गणेशाय नमः। समादरणीय धर्मानुरागी सज्जनवृन्द, म आचार्य मदन मोहन अधिकारी श्री स्वस्थानी व्रत कथाको चतुर्थ अध्यायलाई लिएर आएको छु। हजुरहरूले सजिलो खबरको युट्युब र फेसबुक मार्फत हामीलाई हेर्न सक्नुहुनेछ। चतुर्थ अध्यायमा दक्ष श्राप तथा त्रिगुण दाह वर्णन म सुनाउनेछु। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, शिवसती कैलाशपुरीमा बडो शान्ति र आनन्दले रहन लाग्नुभयो। त्यसै कल्पको कुनै समयमा गङ्गा यमुनाको सङ्गम स्थल तीर्थराज प्रयागका समस्त महात्माहरू एकत्र भएर विश्व कल्याण हुने ठुलो यज्ञको आयोजना गरेका थिए। त्यस यज्ञमा सनकादि सिद्धहरू, देवर्षिहरू, प्रजापतिहरू, देवताहरू, ज्ञानीहरू, धार्मिक जनहरू सपरिवार आएका थिए। त्यहाँ एउटा विशाल र विचित्र समाज जुटेको थियो। त्यहाँ ब्रह्मा, विष्णुसहित इन्द्रादि देवता तथा शिवजी सतीदेवीको पनि आगमन भयो। त्यहाँ उपस्थित सबैले उठेर उहाँहरूलाई प्रणाम गरे अनि आज्ञा पाएपछि सबै आआफ्ना ठाउँमा बसे। यसै बीचमा प्रजापतिका पनि पति दक्ष प्रजापति पनि त्यहाँ आइपुगे र ब्रह्माजीलाई प्रणाम गरी आफ्ना आसनमा बसे। ती दिनहरूमा दक्ष प्रजापतिलाई समस्त ब्रह्माण्डको अधिपतिका पदमा अभिषिक्त गरिएको थियो। यसो हुँदा ती सबैका सम्माननीय थिए, तर त्यो गौरवमय पदमा रहेर पनि तत्त्वज्ञानले रहित र शून्य हृदय भएका कारण ती अहङ्कारी थिए, क्रोधी थिए अनि आफ्ना पदको प्रतिष्ठा बुझ्न सकेका थिएनन्। त्यस महासभामा दक्ष आइपुग्न साथ सबै देवी देवता र ऋषिमुनिहरूले उठेर उनलाई प्रणाम गरेर सत्कार गरे। तर परमेश्वर शिवले दक्षप्रति शिर झुकाउनु भएन। यो देखेर मनमा नै दक्ष रिसाए। उनलाई कता कताबाट तातो रिस र भावी दुर्दशाले छोप्यो अनि उठेर साह्रो साह्रो कराउँदै यसो भन्न लागे, सबै देवता र असुरहरूले मलाई प्रणाम गरे, तर यो प्रेत र पिशाचले घेरिएको जो छ दुष्ट मनुष्यले जस्तो स्वभाव देखाउँदै मलाई नदेखे झैँ गरी किन म प्रति निहुरिएन? श्मशान घाटमा बस्ने, गाँजा भाङ धतुराले मातेर बौलाहा झैँ खरानी घसेर हिँड्ने यो निर्जलकको वेदको कर्म लोप भइसकेको छ। भूत र पिशाचको यस मालिकलाई म श्राप दिन्छु। चारै वर्णबाट यो पृथक छ। यसलाई यज्ञबाट बाहिर गर। उत्तम कुल र जन्मले रहित यसलाई यज्ञमा भाग नदिनु। हे मुनि, दक्षका यी वचन सुनेर दक्षका पछि लाग्ने धेरै महर्षि र देवताहरूले पनि शिवको निन्दा गर्न थाले। धनमद, पदमद, रूपमदद्वारा अन्धो भएका दक्षले आफ्ना अहङ्कारले आफ्ना अगाडि केही देखेनन्। धन पद रूपले आँखा छँदै अन्धो भएकाले आफ्नो ज्वाइँलाई यस्ता दुर्वचनको प्रहार गरेको देख्दा र सुन्दा धेरैजना दुखित भए। दक्षको सिधा खानेको भने बुद्धि मलिन भएकाले ती चाहिँ दक्षका समर्थक पनि भए। घमण्ड र अहङ्कारले गर्दा तिनले ज्ञानलाई पोली खाए। दक्षका कुरा सुनेर शिववाहन नन्दीलाई पनि अति रिस उठ्यो। उनले सभा भवन थर्काउँदै भने, हे महामूढ दुर्बुद्धि दक्ष, जसका स्मरण मात्रले सारा तीर्थ पनि पवित्र हुन्छन्, त्यस्ता परमेश्वरलाई तैँले के भनिस्? अहङ्कारी अधम, त जस्ता मूर्ख ब्राह्मण तत्त्व ज्ञानबाट शून्य रहन्। काम, क्रोध, लोभ, मद आदिले युक्त भएर स्वर्ग मात्रै देख्ने निर्लज्ज र भिक्षु भइरहनु। वेद मार्गलाई अगाडि राखेर अपवित्र जनको यज्ञ गराउने दरिद्र हुन्।
दान भने पनि जसले पनि जस्तो पनि लिउन्। दूषित दान ग्रहण गरेका कारण ती सब ब्राह्मण नरकगामी रहउन् अनि कोही चाहिँ ब्रह्म राक्षस हुन् अनि ती कहिले दरिद्रै रहिरहन्। यसरी नन्दीबाट श्राप पाएका दक्षको तेज मलिन हुँदै गयो अनि शिवप्रतिको रोष र राग चाहिँ कहिले घटेन। आफ्नै अहंकारले गर्दा दक्षको बुद्धिमा विपरीत भाव आइलाग्यो। आफ्ना ज्वाइँको निन्दा गरेको र अनिष्ट चिताएकोले शिवजीप्रति दक्षको कहिले भक्ति उब्जिन सकेन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अब तपाईलाई के सुन्नको इच्छा छ भनी आज्ञा गर्दा अगस्त्यजीले बिन्ती गर्नुभयो, हे षडानन, त्रिपुरासुरले गरेको तपस्या, उसले मागेको वरदान र त्रिपुरदाह गरेको जुन रहस्यमय र अद्भुत कथा छ, म त्यसलाई सुन्न चाहन्छु। यो कुरा सुनि कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, अघि पूर्वकालमा विष्णुले वराह अवतार धारण गरी जब हिरण्याक्षको वध गर्नुभयो, त्यो देखेर सम्पूर्ण दानवहरूको शक्ति क्षीण हुन गयो। ती दुखित भएर खेद गर्न लागे। यसै समयमा मय नाम गरेको दैत्य ठुलो अफसोस गर्न लाग्यो। कामदेव नहुँदा रतिको जुन अवस्था भएथ्यो, त्यसै शक्ति क्षीण भएको यम दैत्यले ब्रह्माको घोर तपस्या गरेर कहिले मृत्यु नहुने वर माग्ने इच्छाले तारकासुर र विद्युतप्रभ नामका आफ्ना दुई साथीसहित लिएर हिमालयमा गयो। त्यहाँ ती दैत्यले पुस माघका जाडामा कौपिन मात्र लगाएर वैशाख जेठमा मरुभूमिमा गएर पञ्चाग्नि तापेर पनि साउन भदौमा खुला नागीमा रहेर तपस्या गर्न लागे। यसरी तपस्या गर्दा गर्दा 10,000 वर्ष बिते। तिनका शरीरमा हाड र छाला बाहेक केही रहेनन्। ती दैत्यको यस्तो कठिन तपस्याबाट सन्तुष्ट भएका ब्रह्माजीले दर्शन दिई आज्ञा भयो, हे दैत्य हो, तिमीहरूको जो इच्छा छ माग। ब्रह्माजीबाट यस्तो आज्ञा भएको सुनि बडो हर्ष मान्दै साष्टाङ्ग दण्डवत गरी दुवै हात जोडी ती दैत्यले बिन्ती गरे, हे पद्मासन, हामी अमरत्व चाहन्छौँ। हाम्रो बल र पराक्रम कसैले जित्ने नहोस्। हामीहरूले आकाशमा तीनवटा भिन्ना भिन्नै सहर बनाउन लागेका छौँ। पृथ्वीबाट हेर्दा ती विमान जस्तै देखिने छन्। त्यस्ता त्यहाँ देवता र मनुष्य पुग्न नसकुन्। हामी पराक्रमी हुन पाऊँ। दैत्यहरूले मागेको वरदान सुनि ब्रह्माजीबाट आज्ञा भयो, हे दानववीर हो, मृत्यु नै नहुने वरदान त म दिन सक्दिनँ। मृत्यु नहोस् भन्ने वरदानलाई छोडेर अरू जे मागे पनि दिनेछु, फरक पर्दैन। ब्रह्माजीका यस्ता वचन सुनि मय दानव बोल्यो, हे पितामह, मबाट आकाशमा बनाइने तीनवटा सहर एकै ठाउँमा रहने छैनन्, ती भिन्ना भिन्नै रहनेछन्। जब ती सहर बनाएको 10,000 वर्ष पुग्छ, तब ती तीनवटै सहरको एक निमेषको मात्र समयका निम्ति मिलन हुनेछ। ती सहरहरूको मिलन भएको ठिक समयमा एउटै बाणले ती तीनवटा सहरको जसले नाश गर्ला, त्यही वीरद्वारा मात्र हाम्रो मृत्यु होस् भन्ने मयदानवको निवेदन सुनि तथास्तु भनी हाँसमाथि सवार हुनुभएका ब्रह्माजी आफ्ना लोकतर्फ जानुभयो। मयदानवले पनि तिनै लोक वश गर्ने इच्छा लिएर आकाशमा तीनवटा सहरको रचना गर्दो भयो। तीनवटा मध्ये पहिलो फलामको, दोस्रो चाँदीको र तेस्रो सुनको बनायो। आकाशमा रहेका ती तीनवटा सहर सुमेरु पर्वतका तीनवटा सिंह झैँ देखिन्थे। नाना थरीका आँखी झ्याल भएका महलका अटालीहरू सुनका पाताले मोरिएका राम्रा राम्रा धेरै ढोकाहरू बनाए। ठाउँ ठाउँमा मोती, प्रवाल, मणिमाणिक्य आदि राखिए। अनेकौं रत्नहरूमा बिजुलीको जस्तै प्रकाश चारैतिर फैलिएको थियो। महलका झ्याल ढोकाहरूमा विचित्र विचित्रका हिरा मोतीहरू जडिएका हुँदा त्यसमा चन्द्रमाका किरणको प्रतिबिम्ब पर्दा झलझलकार देखिन्थ्यो। नाना रङ बिरङ्गका ध्वजा पताकामा लागेका मन्द मन्द वायुले फरफराउँदा अति शोभा पाउँथ्यो। विभिन्न कारिगरीको कृति झल्किने पंक्ति बद्ध महलहरू पनि रत्नै रत्नले जडिएका थिए। बाटा गल्ली र सडकहरूमा पनि कलाकारहरूको सिप झल्किएको थियो। विमानको जस्तो रूप भएको तीनवटा मिलेर एउटै देखिने त्यो सहरका हजारभन्दा बढी बगैँचा थिए। तिनमा छवटै ऋतुमा ऋतुअनुसारका विभिन्न फूलहरू फुलेका र फलफूलहरू फलेका देखिन्थे। धेरै तलाउहरूमा अनेकौं रङ्गबिरङ्गी कमलका फूलहरूले शोभा दिएको थियो। ती सहरहरूमा दैत्यहरूका घर, बाटा, सडक, बगैँचा, तलाउ आदि बने। त्यहाँ बगैँचामा मुजुर, कोइली, चखेवा आदि चराचुरुङ्गीहरूले शोभा बढाइरहेका थिए। ठूला आँखा र नितम्ब बाहुले कम्मर र कोइलीको जस्तो बोली भएका, सधैँ लज्जारूपी गहनाले शोभा पाएका सुन्दरी स्त्रीहरूले युक्त भएको त्यो सहर अमरावती झैँ मनोरम देखिन्थ्यो। ती तीन सहरमध्ये मयदानवले फलामको सहर तारकालाई दियो, चाँदीको सहर विद्युत प्रभालाई दियो र सुवर्णको सहर आफू मयले राख्यो। यसरी त्रिपुरका मालिकहरू आफ्ना आफ्ना मन्त्री, गुरु र नोकर चाकरले सहित आफ्ना आफ्ना स्त्री पुत्र परिवारसहित भएर आफ्ना शत्रु र तिनका सेनालाई जिती सुखपूर्वक तिनै लोकको आनन्द पाएर रहन लागे। हे अगस्त्य मुनि, सबै थोकबाट परिपूर्ण भएर घमण्ड र अहंकारले उत्तम भएका ती दैत्यले देवताहरूलाई जितेर स्वर्गका बगैँचाका रुख, बोट, बिरुवा आदि उखेलेर ल्याए। देवलोकका अप्सराहरूलाई लुटेर ल्याए। अरू अरू सुखका साधन चोरेर ल्याए। दैत्यका अत्याचारले देवताहरूले ठूलो कष्ट पाउन थालेपछि दुखित भएर ब्रह्माका समक्ष सारा दुःखका बयान गरे। दैत्यहरूको अत्याचार र देवताको मनसाय बुझेपछि विरिञ्चीबाट आज्ञा भयो, हे सुरवृन्द, दैत्यहरू बलवान छन्। भगवान शङ्कर बाहेक अरू कसैले तिनको सामना गर्ने सामर्थ्य छैन। अब हामी भगवान शङ्करका शरणमा जाउँ भने सूर्य, इन्द्र, वायु, वरुण आदि देवतासहित ब्रह्माजी कैलाशमा पुग्नुभयो। उहाँ पुगेर समस्त देवता र ब्रह्माजीले शिवको स्तुति गर्न लागे। हे त्रिलोकेश, हे पिनाकधारी, हे चन्द्रशेखर, हे मृत्युञ्जय, हे धुर्जटी, हे नीललोहित, हे गङ्गाधर, हे पिनाकपाणिनी, हे पशुपति, हजुरमा हाम्रो कोटि कोटि नमस्कार छ। तीखो धार भएको बञ्चरो र त्रिशूल धारण गर्ने हे नाथ, हे नन्दीपति, हे जगतका आधार, हे यज्ञका निधि, हे कैलाशपति, हे परात्पर ब्रह्म, हे जगतका विधाता, हजुरलाई कोटि कोटि नमस्कार छ। हामी यहाँ सङ्कटमा छौँ प्रभु, हामीदेखि प्रसन्न भई बक्सियोस्। हे अगस्त्य मुनि, ब्रह्माले सहित भएका देवताहरूको स्तुति सुनि महादेव प्रसन्न भई प्रकट हुनुभयो र तिनीहरूको के इच्छा छ सो माग भन्नुभयो। भगवान शिवकण्ठको यस्तो दयापूर्ण वचन सुनि दैत्यहरूद्वारा आइलागेका सम्पूर्ण कष्टहरू जो छन् सबैले शिर निहुराई अञ्जली बाँधेर एकै स्वरमा निवेदन गरे पनि अनि हाम्रो कल्याण जसरी हुन्छ त्यसरी नै वरदान हामी माग्छौँ हे ईश्वर, हे जगदीश्वर, हे प्रभु भनी सबैले साष्टाङ्ग दण्डवत गरे। यो देखेर महादेवबाट आज्ञा भयो, हे ब्रह्मा, हे देवगण, मेरो 11औं अंश धारण गरेर रुद्र तेजोमय रूप भई ती दैत्यको नाश गर। यो सुनेर देवताले भने, प्रभु, हजुरका तेजका हजार अंशले एक अंश पनि हामी धारण गर्न सक्दैनौँ प्रभु, हजुरबाट नै ती दैत्यको वध होस्। तिनलाई ब्रह्माजीले दिएको वर अनुसार ती तीनवटा सहरको संयोग भएका समयमा एक निमेषभित्र एउटै बाणद्वारा त्यसको संहार हुनुपर्ने हुँदा हजुरबाहेक तिनको वध गर्ने सामर्थ्य अरूमा छैन भनी इन्द्रले फेरि बिन्ती चढाए। यो निवेदन सुनि भगवान शङ्करले त्यसरी नै दैत्यहरूको संहार गर्ने वचन दिनुभयो अनि एक ज्योतिर्मय रथको निर्माण गर्न पनि आदेश भयो।
त्यसपछि ब्रह्मादि देवता हर्षले गदगद हुँदै महादेवलाई बारम्बार नमस्कार गरेर भक्तिमा तन्मय हुन गए। श्री महादेवबाट फेरि आज्ञा भयो, हे देवगण, त्रिपुर र त्यहाँका दैत्यहरूको नाश गर्नका निम्ति मेरा बललाई थाम्न सक्ने एउटा विशाल रथ तयार गर। यस्तो आज्ञा पाएर देवताहरूले विश्वकर्माद्वारा एउटा हिमालय समान सुवर्णमय रथ बनाए। द्वादश राशिसहित सूर्य एकातिर, 27 नक्षत्रसहित चन्द्र एकातिर गरी रथका दुई चक्का बनिए। आकाशलाई गजुर बनाइयो। त्यसैगरी उदयाचल र अस्ताचलका सुकुल रथको वेग थाम्ने, अयन र संवत्सर चार समुद्र रथका कुण्डली, गङ्गादि नदीहरू रथमा चमर हाँक्ने मड्यौली अनि नदी नालाहरू कलश बोक्ने कलस्यौली र सारथी चाहिँ ब्रह्मा भए। ओमकारको चाबुक, विन्ध्याचल पर्वतको छाता, सुमेरुको धनु, शेषनागको ताँदो बनाइयो। चार वेद रथका घोडा, तारागण रथका गहना र सरस्वतीले घण्ट लिनुभयो अनि अग्निबाणका टुप्पामा विष्णु रहनुभयो। यो विश्व ब्रह्माण्डमा भएका सबै थोक अवयव त्यो रथमा श्रृङ्गार स्वरूप राखियो। त्यसपछि श्री महादेव त्यो रथमा सवार हुनुभयो। शङ्कुकर्ण, गणेश, कुमार, चण्डेश्वर, नन्दी, भृङ्गी, रिटी, तुण्डी, भूत, प्रेत, पिशाच, योगाक्ष आदि शिवगणको त्यो रथका अघि पछि लागे। यी सबै गणहरू आआफ्ना आयुधका साथ दिव्य रथको शोभा बढाउँदै युद्धभूमितर्फ प्रस्थान गरे। उता यम, विद्युमाली, तारक आदि दैत्यहरू पनि आफ्ना गण र फौजसहित युद्धको सामना गर्न दल बलसहित बाटो लागे। त्रिपुरवासी दैत्य र शिवगणमाझ घमासान लडाईँ भयो। नारदजीद्वारा उक्साइरहेका दैत्यहरू जो छन् आउँदै शिवगण रूपी डढेलामा होमिने गर्न थाले। दानवराज मयले आफ्नो शक्ति क्षीण हुँदै गएको देखेर साथीहरूसित कातर भएर कुरा गर्न लागेको थियो। तापनि घमण्डमा परेका तारक र विद्युन्मालीले आफ्नो जित निश्चय छ भन्दै मयलाई हौसला दिन थाले। हे अगस्त्य मुनि, एक निमेषका निम्ति प्रत्येक 10 वर्षमा 3वटा सहर एकै ठाउँ जोडिन्थे। त्यस समयमा एउटै बाणद्वारा भेदन गर्न सके ती सहर भस्म हुन्थे। यसै अवसरलाई पर्खिरहनुभएका महादेवलाई समय हुनै लागेको सङ्केत ब्रह्माबाट मिल्न गयो। महादेवले पनि आफ्नो ज्योतिर्मय धनुषमा विष्णु, अग्नि र सोमबाण लगाएर लक्ष्य गरी छोडिदिनुभयो। त्यो बाण सिधै गएर सम्पूर्ण त्रिपुर र त्यहाँका दैत्यलाई भस्म गराई पुनः शिवजीका साथमा आइपुग्यो। यसरी त्रिपुरको विनाश भएर आफ्ना अधिकारीलाई फेरि प्राप्त गरेका ब्रह्मादि देवताहरूले शिवजीलाई प्रणाम गरी स्तुति गर्न लागे। हे त्रिपुरान्तक, यो जुन रौद्र कर्म आज हजुरबाट भयो, यसबाट हामी धन्य भयौँ। यो हाम्रो अहोभाग्य हो। हे प्रभु, हाम्रो आपद र कष्ट नाश गर्ने, दैत्यहरूको नाश गरेर हाम्रो उद्धार गर्ने यस्ता हजुरलाई हाम्रो कोटि कोटि नमस्कार छ, कोटि कोटि नमन छ। देवताहरूको यो स्तुति सुनेर महादेवबाट आज्ञा भयो, हे ब्रह्मा, हे देववृन्द, तिमीहरूलाई मैले पुत्र झैँ पालना गर्नुपर्छ। आज शत्रुको विनाश हुन गई तिमीहरूको उद्धार भयो। अब प्रसन्नतापूर्वक आफ्ना आफ्ना स्थानमा गएर ढुक्क भएर बास गर। श्री महादेवबाट यो आज्ञा पाएपछि ब्रह्मादि सम्पूर्ण देवताहरू शिवजीलाई प्रणाम गरी बिदा भए। देवताहरू गएपछि साध्यादिगण, नन्दी, भृङ्गी, भूत प्रेतले सहित भएर ती महादेव पनि कैलाशतर्फ जानुभयो। हे अगस्त्य मुनि, यो अवर्णनीय त्रिपुरदाहको कथा मैले तपाईहरूलाई सुनाएँ। कुनै पनि शिवभक्तले प्रसन्न र पवित्र भएर यो दिव्य र पावन चरित्रको पाठ गर्ला, सुन्ला, सुनाउला, त्यो पाप रहित भई अन्त्यमा देवता समान भई कैलाशमा सुखभोग गर्न पाउला। जय जय स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां त्रिपुरदाह वर्णनं नाम चतुर्थोत्सवः। ॐ उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दीनकर किरण नवोदित नमनलिनदल निवेक्षणः श्रीकृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः साधनः सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वानुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतात्। अनन्यचेतसा भक्त्या श्रुतं यत्स कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः।